मित्रहरू नमस्कार, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 22 अन्तर्गत म मूल्याङ्कनको अक्षराङ्कन पद्धति जीपीए इभ्यालुएसन सिस्टम सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। भर्खरै एसईई परीक्षाको नतिजा सार्वजनिक भएको छ र नतिजा जीपीए सिस्टमबाट सार्वजनिक गरियो। नेपालमा जीपीए सिस्टम लागू भएको झन्डै झन्डै 3 वर्ष हुन लाग्यो, 2 वर्ष पुरा भयो र यसबीचमा अझै पनि जीपीए इभ्यालुएसन सिस्टम के हो भन्ने बारे अन्यल कायमै छ। यसै सन्दर्भलाई दृष्टिगत गर्दै र शिक्षक सेवा आयोगद्वारा लिइने परीक्षामा समेत यस सम्बन्धी प्रश्नहरू सोध्न सकिने सम्भावनालाई विचार गर्दै यो सामग्री तयार पारिएको हो। मित्रहरू, सबैभन्दा पहिला म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले निरन्तर च्यानल सब्सक्राइब गरेर मलाई उत्साहित गरिरहनु भएको छ। सँगसँगै सल्लाह सुझाव दिएर मलाई मार्गनिर्देश पनि गरिरहनु भएको छ। त्यसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। र मित्रहरू, जो जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि म च्यानल सब्सक्राइब गर्न अनुरोध गर्छु। न्युज नलेज च्यानल सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने यस च्यानलमा अपलोड हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। त मित्रहरू, सुरु गरौँ। मूल्याङ्कनको अक्षराङ्कन पद्धति के हो भन्ने विषयमा चर्चा। मित्रहरू, नेपालमा 2072 सालदेखि विद्यार्थीको मूल्याङ्कन अक्षराङ्कन पद्धतिमा गर्न थालियो। सुरुमा यो प्रणाली एसएलसी परीक्षाको मूल्याङ्कनमा लागू गरियो 2072 सालको एसएलसी परीक्षामा। त्यसपछि अन्य कक्षामा पनि क्रमशः लागू हुँदै आएको छ। कक्षा 12 को नतिजा समेत अक्षराङ्कन पद्धतिबाट सार्वजनिक भइसकेको छ। यस पद्धति अन्तर्गत नेपालमा विभिन्न 9वटा स्तर कायम गरी त्यसै अनुसार विद्यार्थीको तह निर्धारण गर्ने काम हुँदै आएको छ। यो हरेक देशमा स्तर फरक फरक निर्धारण भएको पाइन्छ, कतै 6, कतै 7, कतै 5 पनि। हाम्रो देशमा 9वटा स्तर निर्धारण गरिएको छ। A plus, A, B plus, B, C plus, C, D plus, D र ई। अक्षराङ्कन लेटर ग्रेडिङ भन्नाले तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति भन्ने बुझिन्छ। प्रत्येक विषयको उत्तर पुस्तिकाको परीक्षण र समपरीक्षण अङ्कमा गरिनेछ र परीक्षा नियन्त्रण कार्यालयले सो अङ्क सैद्धान्तिक र प्रयोगात्मक भएमा सोको कुल अङ्कलाई तोकिएको अक्षर ग्रेड प्रदान गर्नेछ। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 मा यो कुरा उल्लेख छ। यो कार्यविधि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट 2072 मङ्सिर 23 मा स्वीकृत भएको र सोही वर्ष मन्त्री स्तरीय निर्णयले कार्यविधि पारित गरेपछि त्यसै वर्षको एसएलसी परीक्षामा सर्वप्रथम यो प्रणाली कार्यान्वयनमा आएको हो। अङ्ग्रेजीमा ग्रेड पोइन्ट एभरेज भनिने यो प्रणालीलाई छोटकरीमा जीपीए भनिन्छ। यो पद्धति सबैभन्दा पहिले अमेरिकामा सुरु भएको मानिन्छ। त्यहाँको एल विश्वविद्यालयका इतिहासकार जर्ज डब्लु पिटरसनका अनुसार यो पद्धति सबैभन्दा पहिले सन् 1785 मा प्रयोगमा आएको थियो र पहिलो प्रयोगकर्ता थिए सोही विश्वविद्यालयका तत्कालीन प्रमुख एजरा स्टाइल्स। 1727-1795 उनको जन्म र मृत्यु मिति। अर्का अध्येता बब मार्लिनले भने क्याम्ब्रिज विश्वविद्यालयले पहिलो पटक सन् 1792 मा यो पद्धति प्रयोगमा ल्याएको दावी गरेका छन्। उनले यो पद्धतिको जनकका रूपमा विलियम फरिस नामक शिक्षकको नाम उल्लेख गरेका छन्।
यी दुवै अध्येताका दाबीको अन्य अध्येताहरूले खण्डन पनि गरेका छन्। तर जे होस्, 18औं शताब्दीको अन्त्यतिर यो पद्धतिको सुरुवात भएको मान्न सकिन्छ। अन्त मित्रहरू, यहाँ मैले जीपीए मूल्याङ्कन प्रणालीबारे केही जानकारी प्रस्तुत गरेँ। अब त्यसैसँग सम्बन्धित केही वस्तुगत सामग्री प्रश्नोत्तरहरू यहाँ प्रस्तुत गरेको छु। पहिलो प्रश्न छ, एसईई को मूल्याङ्कन प्रणालीमा कति ग्रेडको व्यवस्था गरिएको छ नेपालको सन्दर्भमा? यसको सही उत्तर हो 9। दोस्रो प्रश्न, जीपीए को पुरा रूप के हो? यसको सही उत्तर हो ग्रेड पोइन्ट एभरेज। प्रश्न नम्बर 3, अक्षराङ्कन पद्धतिमा ग्रेड ए प्लसलाई के भनी व्याख्या गरिएको छ? यसको सही उत्तर हो आउटस्ट्यान्डिङ, विशिष्ट विलक्षण। प्रश्न नम्बर 4, सन्तोषजनक भनी व्याख्या गरिएको ग्रेड कुन हो? C plus. प्रश्न नम्बर 5, अक्षराङ्कन पद्धतिमा ग्रेड ई लाई के भनी व्याख्या गरिएको छ? भेरी इन्सफिसिएन्ट, ज्यादै अपर्याप्त। प्रश्न नम्बर 6, अक्षराङ्कन पद्धतिमा ग्रेड ए को ग्रेड पोइन्ट कति छ? यसको सही उत्तर हो 3.2 देखि 3.6 सम्म। प्रश्न नम्बर 7, ग्रेड डी लाई के भनी व्याख्या गरिएको छ? इन्सफिसिएन्ट, अपर्याप्त। प्रश्न नम्बर 8, अक्षराङ्कन पद्धतिमा स्वीकार गर्न सकिने एक्सेप्टेबल भनी कुन ग्रेडलाई व्याख्या गरिएको छ? यसको सही उत्तर हो सी। प्रश्न नम्बर 9, अक्षराङ्कन पद्धतिमा राम्रो भन्नाले कुन ग्रेडलाई जनाउँछ? गुड, राम्रो गुड भन्नाले कुन ग्रेडलाई जनाउँछ? यसको सही उत्तर हो बी। प्रश्न नम्बर 10, अक्षराङ्कन पद्धतिमा ग्रेड पोइन्ट कतिदेखि कतिसम्म हुन्छ? यसको सही उत्तर हो 0 देखि 4 सम्म। प्रश्न नम्बर 11, अक्षराङ्कन पद्धतिमा ग्रेड पोइन्ट 2.8 देखि 3.2 सम्मले कुन ग्रेड जनाउँछ? यसको सही उत्तर हो बी प्लस। प्रश्न नम्बर 12, अक्षराङ्कन पद्धतिमा आंशिक स्वीकार्य भनी कुन ग्रेडलाई लिइएको छ? यसको सही उत्तर हो डी प्लस। प्रश्न नम्बर 13, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट कहिले स्वीकृत भएको हो? यसको सही उत्तर हो 2072 मङ्सिर 23 मा। मित्रहरू, मैले यहाँ जीपीए सँग सम्बन्धित केही वस्तुगत प्रश्नहरू जुन परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नहरूको नमुनाका रूपमा प्रस्तुत गरेँ। जीपीए सम्बन्धी थप सामग्री तपाईहरूले यो तालिकाबाट पनि जान्न सक्नुहुन्छ। यहाँ नेपालको जीपीए सिस्टम सम्बन्धी एउटा तालिका मैले राखेको छु। जस्तो यसमा सिरियल नम्बर अन्तर्गत 1 देखि 9 सम्मका तहहरू छन् ग्रेड र पर्सेन्टेज कतिदेखि कति पर्सेन्टेज कुन ग्रेड अन्तर्गत पर्छ भन्ने कुरा पनि यहाँ दिइएको छ दोस्रो कलममा। तेस्रो कलममा grade A plus A, B plus B, C plus C, D plus D, E भनेर दिइएको छ। अनि डिस्क्रिप्सनमा त्यसको व्याख्या A plus outstanding, A excellent, B plus very good, B good, C plus satisfactory, C acceptable, D plus partially acceptable, D insufficient, E very insufficient भनेर दिइएको छ। र त्यस्तै गरेर ग्रेड पोइन्ट पनि पाँचौँ कलममा कुन ग्रेडको ग्रेड पोइन्ट कति हो भन्ने कुरा पनि यहाँ दिइएको छ। तपाईहरुले यो तालिकाबाट नेपालको ग्रेडिङ सिस्टम, मूल्याङ्कनमा ग्रेडिङ सिस्टमबारे धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ।
त मित्रहरू, यहाँ अलिकति समय मैले तपाईहरुलाई यो तालिका अध्ययनका लागि दिएँ र तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि तपाईहरुका लागि यो सहयोगी हुनेछ भन्ने मलाई विश्वास छ। तपाईहरुले यो भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र यस्तै अरू सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सामग्री मन परे लाइक र सेयर गर्न नबिर्सनुहोला अनि तपाईका आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया लेख्न पनि नबिर्सनुहोला भन्दै म यो श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।